नमस्ते गोपाल सर, ह्याप्पी तीज, ह्याप्पी तीज।
नमस्कार हजुर। भुक्का तीज भनौँ न, भुक्का तीज।
किन भुक्का तीज?
अब एक त हाम्रो भुक्का नै भयो, के भएन रमाइलो। अर्को भुक्का चाहिँ किन भनेको तीजलाई अब मान्छेले मेरो अध्यक्ष रिहाई होस् भनेर व्रत लिन थालेछन्। हेर्नुहोस् है,
हो र?
एकजना त्यो के पार्टीको माननीय कान्छी माननीय पशुपति गइछिन्, अनि कसको लागि व्रत लिएको भन्दा होइन हाम्रो चाहिँ अध्यक्षज्यूलाई रिहा गरिदिनु पर्यो भनेर चाहिँ व्रत लिएको। भगवान्ले सुन्छन् होला नि त, शिवले भनेर चाहिँ भनेको ठ्याक्कै धेरै मैले।
सभापतिज्यूको लागि होइन?
अब यसरी अनेक थरी माग्न थालेपछि यो तीज त भुक्का तीज भयो। अब भोलि कसैले गाडी किनिदिन पाए कि गाडी पाओस्, नयाँ गाडी, यो वर्ष नयाँ गाडी किन्न पाऊँ भनेर व्रत बस्लान्। कसैले नयाँ गाडी के अरे घर किन्नु पर्यो भनेर व्रत लिएलान्, होइन? कसैले विदेश जान पाइयोस् भन्लान्। यो हाम्रो माग त पुरानो भइसकेछ।
के गर्ने त सर, अरूको त हेर्नुहोस् होइन, पार्टीका कार्यकर्ताले पनि व्रत बसिने मान्छे भइसके, तपाईँको त आफ्नै श्रीमतीले पनि व्रत बसेको छैन,
होइन, त्यही त।
अनि भुक्का तीज हुँदैन त होइन?
अब यो त त्यस्तो त होइन होला, यो तीजको व्रत भनेको त त्यसरी अध्यक्ष चाहिँ रिहा होस् भनेर पनि व्रत लिने दिन होइन होला।
हाम्रो कालु त व्रत बसेछ दाइ, म त आज व्रत बसेको छु नि, चिया र पप मात्रै खान्छु, अरू केही खाएको छैन भन्दै थियो अघि।
के भने भुक्का तीज हो त्यो, भुक्का तीज हो, धेरैको आज भुक्का तीज छ होइन। अनि बुढाहरू अघि दुध किन्न आएको थियो कि पसलमा, म पनि पसल गएको थिएँ।
हो र?
अनि दरखाने त हिजै हो नि त, आज दुध किन्न आउनुभएको अरे। अब दुध र भात खानु पऱ्यो आज।
आज दुध र भातमा सीमित होइन?
भनेपछि आज भुक्का तीज छ धेरैको होइन, हाम्रो पनि भुक्का तीज भयो। भुक्का तीजको धेरै धेरै शुभकामना।
के हो तीजमा केही हुनु पऱ्यो कि सर? यसो तीजमा यसो साथीभाइहरूलाई होइन, अरूहरूले त्यत्रो तीज कार्यक्रम आयोजना गरिसकेछ कति मान्छेहरूले, तपाईँले त केही गर्नु भएन कि सर?
गरे त गरे, भव्य भव्य गर्दा रहेछन्। होइन, हामीसँग छैन त्यत्रो पैसा छैन होइन, पैसा भएको भए त हामी के के गर्थ्यौँ होला
छैन भन्नु भएन, म्यानेज गर्नु पऱ्यो।
छ होइन। यो तीजको व्रत होइन कि पैसा
आफ्नो चाडबाड यताउता मनाउनको लागि पैसा छैन भन्नु भएन नि सर। अब दसैँमा अब दसैँ आउनु लाग्छ, पैसा छैन, म के हो नि त अब
होइन कि व्रत कि तीजको व्रत बसौँ नि त, पैसा मलाई चाहिँ अलिकति 2-4 करोड आइदियोस् भगवान् देऊन् भनेर कि व्रत बस्ने हो कि त्यो गर्दा हुन्थ्यो कि?
खाइसक्नु भयो होला एक भुँडी, एक भुँडी खाना खाएर व्रत बस्न मिलेन हजुर होइन?
मिलेन मिलेन।
कि हाम्रो कालुले जसरी दाजु म त चिया र पप मात्रै खाएर व्रत बसिरहेको छु भन्नु पऱ्यो
ल भनेपछि तीजलाई यसरी विकृत बनाउनु भएन।
होइन? के हो यो ठ्याक ठ्याक?
हाम्रो बाले भन्दै हुन्थ्यो यो फर्निचर सर्निचर होइन, यता होला ड्याङ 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 गर्छन् नि।
के ठ्याक ठ्याक? के फर्निचर सर्निचर बनाउँदै हुनुहुन्छ क्या?
हाम्रो बाले भने जस्तै, केपी बाले भने जस्तै यो तीज भनेको चाहिँ अध्यक्ष रिहाई होस् भनेर गर्ने तीज होइन, व्रत होइन। यो भनेको त श्रीमान र श्रीमती बिचको आत्मीय सम्बन्ध होइन, स्वयं अनुशासन, मेलमिलापको लागि गरिने तीज रहेछ यो त। बुझ्नुभयो नि मैले भनेको कुरा?
बुझेँ। हिजो हेर्नु भएन गायिका एलिना चौहानको स्ट्याटस?
हेरेँ हेरेँ होइन मैले, ठिक छ।
हेर्नु भएन? पढेर सुनाइदिनु न त एकचोटि, पढेर सुनाइदिउँ होइन त।
श्रीमानको लामो आयु होस् भनेर चाहिँ व्रत लिएँ श्री र चाहिँ गोडाको पानी खाएँ, त्यही गोडा छातीमा बज्रियो। अबदेखि म श्रीमानको लागि होइन आफ्नै स्वास्थ्यको लागि, आयुको लागि व्रत लिन्छु भन्नुभएको छ।
मैले पुजेर जल खाएका तिम्रा खुट्टा मेरो छातीमा बजारिए, त्यसपछि थाहा भयो तीजको व्रत आफ्नो आयु बढाउन बस्नुपर्ने रहेछ भनेर उहाँले लेख्नु भएको छ होइन? यस्तै छ।
हो, धेरैले त्यही भन्छन्, श्रीमान पाऊँ श्रीमती पाऊँ भन्दा पनि आफ्नो स्वास्थ्यको लागि हो होइन। तपाईँ एक दिन फास्टिङ बस्नुभयो भने त्यसले पनि स्वास्थ्यलाई राम्रो गर्छ, प्रमाणित भएको छ। यो कुरा पनि केपी बाले भन्नुभएको छ। त्यति मात्रै होइन, समुद्र सम्बन्धको लागि, आत्मीयताको लागि, आत्मसंयमको लागि, अनुशासनको लागि पनि हो, नैतिकताको लागि पनि हो, इमान्दारिताको लागि पनि हो, प्रेमको लागि हो। र पहिले पहिले चाहिँ दुईजनाले नै बस्थे अरे के, श्रीमान श्रीमती दुईजनै बस्थे पहिले थियो अरे शास्त्रमा, केपी बाले लेख्नु भएको छ।
कहाँ लेखा छ? ए कहाँ लेखा छ? केपी बा के वेद व्यास हुन् र?
होइन होइन होइन, त्यो बस्थे अरे, त्यो अरूलाई पनि सोध्नुहोस्, होइन सोध्नुहोस् हजुर, धेरै अगाडि होइन बस्थे, अहिले पनि बस्छन् त, अहिले पनि बस्छन् होइन।
होइन, कुनै शास्त्रमा छ र? गुगल सर्च गर्नु नि त कहाँ छ कि होइन, कुनै प्रमाणमा छ कि? स्क्रिप्चरमा त हुनु पऱ्यो नि त, स्क्रिप्चरमा कहीँ लेखा छ र?
अब त्यो त श्रीमान श्रीमतीले श्रीमानको लागि बस्छ भने श्रीमानले पनि श्रीमतीको लागि बस्छ।
होइन, अहिले पनि बस्छन् है, धेरै बस्नेहरू छन् तीजको व्रत लिने।
मैले चाहिँ सुने छैन होइन।
यही लाइनमा जानुभयो भने अहिले पशुपतिमा त्यहाँ पुरुषहरू पनि भेट्नुहुन्छ तपाईँले, यदाकदा फाटाफुट्टा व्रत लिएर पूजा गर्न बसेको होइन। पहिले पहिले त्यो त्रैस चलन होइन, ऋषिमुनिको पालामा, अहिले पछि चाहिँ
होइन भने तपाईँको स्क्रिप्चरमा लेखेको छैन ऋषिमुनिको पालामा भनेर नभन्नु न सर, कस्तो वाहियात कुरा गर्नुहुन्छ कि, छक्कै पर्छु म। तपाईँहरूले अहिले भनेर अहिले भाष्य क्रिएट गर्नु होइन।
होइन, जे कुरा लेख्नै पर्छ भन्ने छैन नि त।
जबसम्म अहिलेसम्म हामीले केलाई फलो गर्छौँ? वेदमा पुराणमा होइन लेखिएको कुरा हो, त्यही कुरा हामीले फलो गर्ने हो होइन, त्यही कुरा
हजुर हजुर हजुर, आउनुहोस् नारायण, आउनुहोस् आउनुहोस् आउनुहोस्।
जय होस्।
मलाई साह्रै चिन्ता लागेको चाहिँ उहाँको लागि पनि व्रत बस्दिने मान्छे कोही रहेनछन् बिचरा, रहेनछन् त।
हो र। नमस्ते है मनिष, नमस्ते।
उहाँ पनि
नमस्ते, जय होस्।
एकछिन है, एकैछिन तपाईँ यहाँ क्यामेरामा आउनु भएको छैन, म यस्तो क्यामेरा ढल्काएँ यतातिर।
एक्लै हुनुहुन्छ,
नमस्कार सबैमा।
ल नमस्ते मनिषजी।
उहाँ पनि भुक्का हुनुहुन्छ होइन, उहाँ म जस्तै भुक्का उहाँ पनि हो। उहाँलाई पनि कसैले व्रत लिँदा रहेनछन् कि पैसा लिएर दिएर चाहिँ तलबमा व्रत बसाउँ कि क्या हो?
खै खोज्नुहोस् न त अलिकति व्रत बस्तीमा।
पैसा दिएर अब यहाँ सबै पैसा दिएर हुन्छ त, सांसद पैसा दिएर हुन्छ, मन्त्री पैसा दिएर हुन्छ।
पैसा दिएर त्यस्तो तपाईँहरू जस्तो करप्टेड माइन्डले गर्दाखेरि हो क्या, त्यो पैसा दिएर बसेको व्रतको फल हुन्छ होला त। मनिषजी भन्नुहोस् त, यो बाहुनहरू
अनि ल, अनि तपाईँको त्यो क्रिया चाहिँ पैसा,
उहाँलाई त भइहाल्छ नि त, उहाँको त
त्यो कर्म क्रियाकर्म चाहिँ पैसा दिएर हुन्छ
नै ठिक भएन क्या यो देशमा।
त्यो क्रियाक्रम पैसाकै लागि गरेको हो त, त्यसको एउटा आस्था हुन्छ एउटा,
गर्छ नि त, होइन होइन।
पैसा दिएर क्रियाकर्म हुन्छ,
ल त्यो चाहिँ तपाईँको 12-14 दिन चाहिँ तपाईँको क्रिया बस्दैन नि त पैसाले, ब्राउनमा पैसा दिएपछि
अनि त्यो पैसाको लागि गरेको हो त।
पैसा दिएर क्रिया बस्छन्,
ल
ए उहाँले भन्नुभएको के चिज भने जस्तो म मेरो साटो म किरा बस्नु मन लागेन, कसैलाई पैसा दिएर किरा बस्ने मान्छे भेट्छ, त्यो चाहिँ हो,
भेट्छ भेट्छ। अनि व्रत चाहिँ बस्ने
पैसा दिएर क्रिया बसाउने
त्यो
बस्छ बस्छ।
अनि त्यसको फल प्राप्त हुन्छ, त्यो धर्मशास्त्रमा कहीँ लेखिया छ र?
छ चलन छ। अब
अब उसले शुद्ध तरिकाले
होइन,
त्यो
गर्नु पर्यो।
जुन वेदमा पुराणमा उपनिषदमा होइन स्मृति ग्रन्थहरूमा नलेखेको कुरा अहिले हामीले चाहिँ फलानु ब्राह्मणले भन्यो, फलानुले परम्परा चलायो, अनि अघि उहाँले भने जस्तो केपी ओलीले भने भनेर भन्न मिल्छ त?
प्रवृत्ति छ भन्ने कुरा हो।
मेरो प्रश्न के?
ल म अलिकति क्लियर गरिदिन्छु तपाईँलाई यो चिजलाई चाहिँ। अब यो चलन चाहिँ कस्तो हो भने तपाईँको चाहिँ नि मानसिक सन्तुलन ठिक छैन क्रिया बस्दाखेरि, तपाईँ बस्ने अवस्थामा हुनुहुन्न, अब शारीरिक अवस्था पनि ठिक छैन भने त्यो अवस्थामा तपाईँको सट्टा अरूलाई क्रिया बस्ने चलन चाहिँ थियो पहिलादेखि नै।
अहिले पनि छ।
त्यो कुन ग्रन्थमा छ भने के? ग्रन्थ मलाई मेन्सन गर्नु न। गुगल तपाईँ फोन छ भने गुगल सर्च गर्दा नि हुन्छ।
यस्तो के भन्छ भने
तपाईँको अवस्था क्रिया गर्न सक्ने अवस्थै छैन भने कसरी गर्नुहुन्छ त?
त्यो कुन ग्रन्थमा छ भने के बुझेँ
त्यो क्रिया गर्नुपर्ने कुन गरुड पुराण के केमा छ,
होइन,
नै तर गरुड पुराणमा छ, सर्च गर्नु न त एकचोटि, सर्च
जेमा छ त्यहीमा छ नि त्यो त
के छ हाम्रो, ठिक छ ठिक छ
गरौँ न एकछिन, मन्थन हो,
छ छ छ छ।
ठिक छ।
एकचोटि हेर्नु त, सर्च गर्नु न।
के हो भने नि, कोही मान्छेको मृत्यु भयो, उसको क्रिया बस्दिने मान्छे छैनन् भने उसको मुक्तिको लागि पनि के गर्नु
अब यसलाई छैनन् भने त पाइयो नै।
मान्छे छैनन् भने त पाइयो होइन, तर जबसम्म तपाईँको छोरा छोरी जीवित रहन्छन् नि, उनीहरूले चाहिँ पितृकर्म गर्नै पर्छ, नत्र पितृदोष लाग्छ भन्ने चाहिँ हाम्रो मान्यता छ क्या।
पर्यो? हो त्यो
त्यो अरूले गर्दै
अचेत मान्छे, बेहोस भएको मान्छेको कुरा गरेको मैले
त्यो
अचेत बेहोस
भनेको।
त्यसो भए माधव कुमार नेपाललाई भन्नुहोस् न यो
भयो भने त्यो अर्को कुरा, त्यही भएर पितृदोष लागिरहेछ छैन त, अनि लागेको छैन त।
कसलाई कसलाई
ल अनि मरेर गइसके चाहिँ कति वर्ष पछाडि पनि आएर पितृकर्म गरेको चाहिँ हामीले स्क्रिप्चरहरूमा पढ्दैनौँ त।
माधव कुमार नेपाल छ
कम्युनिस्टहरूले पनि पितृ मान्ने रहेछन् खासमा।
सबै बाहुन छन् कम्युनिस्ट छन्, के कुरा गर्नुहुन्छ भने तपाईँ?
कम्युनिस्टलाई चाहिँ पितृ किन चाहिँदो रहेछ, कुन आस्थामा टेकेका हुन्छ त्यो?
कस्तो कम्युनिस्ट भने यहाँ कम्युनिस्ट को छन्? सबै बाहुन छन्, कसरी बाहुन कम्युनिस्ट हुनसक्छ? तपाईँ भन्नु त।
भनेपछि
सम्भवै छैन नि त, यो
दुनियाँको आँखामा छारो हाल्नको लागि मात्रै ऊ कम्युनिस्ट बनिरहेको छ क्या, बाहुन कम्युनिस्ट हुनसक्छ?
सम्भवै छैन नि, त्यो दोग्लापन,
आज पनि त केपी ओली वेदको प्रचार गर्नुहुन्छ, धर्मको प्रचार गर्नुहुन्छ, उहाँमा धर्मप्रति अगाध आस्था छ केपी ओलीलाई, मोहन चन्द्रलाई थिएन। अनि यी पनि त सबै बाहुनकै सन्तान हुन्, यिनीहरूलाई धर्मप्रति अगाध आस्था छ, तर देखाउनको लागि भए पनि दलितको भोट बटुल्नको लागि, जनजातिको भोट बटुल्नको लागि यिनीहरू कम्युनिस्ट भएको
दोहोरो चरित्र, दोहोरो चरित्र भएन र भनेको।
धर्म र राजनीति फरक हो नि त, फेरि एउटै होइन नि त। धर्म भनेको चाहिँ आस्था हो होइन?
तपाईँको कुनै पनि सुन्नुहोस् न, कुनै पनि कुरा, कुनै पनि सिद्धान्त जुन चाहिँ तपाईँको एउटा परम्परासँग मूल्य मान्यतासँग मिसिएको चिजलाई मान्दिनँ भन्ने दर्शन नै वास्तवमा कम्युनिस्ट दर्शन हो, बुझ्नु भएन? अनि कम्युनिस्टले नै यदि त्यो दर्शन मान्छ अथवा त्यो धर्म मान्छ भने त्यो कसरी कम्युनिस्ट भयो त भन्न खोज्नुभएको उहाँले पनि।
बुझेँ, तर फरक रूपमा हेर्नु।
होइन। तर अब यहाँ सबभन्दा
दोहोरो चरित्र त भयो,
बढी परम्परावादी, सबभन्दा बढी धर्मवादी, सबभन्दा कट्टर धर्मपन्थीहरू चाहिँ अनि कम्युनिस्ट भएका छन्। कुन पार्टीको अध्यक्ष भन्नुहुन्छ?
त्यही त भनेको त
अब
काङ्ग्रेसको सभापति।
हाम्रो बाबुरामलाई मैले सोधेको यही प्रश्न गरेर इन्टरभ्यू पनि मसँग छ,
हाम्रो त्यो
अनि के भन्नु?
तपाईँ धर्म मान्ने कि नमान्ने भनेपछि यो कुरा नसोध्नुहोस्, यो धर्म भन्ने कुरा व्यक्तिगत कुरा हो होइन, पर्सनल कुरा हो भनेर भन्नुभयो।
त्यही भएर त व्यक्तिगत रूपमा मैले त्यही भएर भन्दैछु, व्यक्तिगत रूपमा सबै कम्युनिस्टले धर्म मान्छन् नेपालका, किनभने अधिकांश कम्युनिस्ट नेताहरू बाहुन नै छन्। हेर्नुहोस्, अधिकांश कम्युनिस्ट नेताहरू बाहुन नै छन् नि,
छन्, अधिकांश होइन, धेरै नै छन् नि, शीर्ष छन् त्यो त।
शीर्ष नेताहरू नै बाहुन छन्। पोखरेल भन्नुहोस् कि खरेल भन्नुहोस् कि ओली भन्नुहोस् कि, अनि सबै बाहुनका सन्तान, पण्डितका सन्तान, ज्योतिषका सन्तान छन्।
हो छन्।
अनि तिनले धर्म मान्दैनन्? त्यो व्यक्तिगत रूपमा सबैले मान्छन्, तर बाहिर देखाउन चाहिँ मैले पितृकर्म पनि गरिनँ, यो पनि गरिनँ भनेर बाहिर देखाउने मात्रै छन् कि
भनेपछि तपाईँलाई त्यही त भित्री पूजा भन्ने कुरा कोठामा गर्ने हो नि त, भित्री कोठामा
यो दोहोरो चरित्र भएन र भनेको
भयो। त्यो अन्य नेताहरूको दोहोरो चरित्र भयो भने त हामी लडिरहेछौँ त के गर्ने?
उहाँले त समर्थन गरिरहनु भएको छ फेरि,
अब उहाँ त गरिहाल्यो, उहाँ त अनिखेरि बाको छोरा
अन्त पाइयो भनेपछि के उनीहरूले धर्म माने भन्नेमा तपाईँलाई गुनासो हो? धर्म नमानिदिनु पर्ने?
छैन। मलाई मैले कहाँ भनेर त्यसो मान्नु, त्यो त व्यक्तिगत आस्थाको कुरा हो।
मानुन्, व्यक्तिगत आस्थाको कुरा हो
धर्म नमान्नु मेरो के भन्छ, मेरो चाहिँ राइटको कुरा हो क्या, कसैले कर गरेर हुँदैन क्या।
होइन? उनीहरूको बोली र व्यवहार फरक भयो भन्ने कुरा उहाँको हो।
होइन। बोलीमा पनि बाहिर आएर चाहिँ यो धर्म मान्नु हुँदैन, यो चाहिँ खत्तम हो हिन्दू भनेर भनेको छैन के,
म त कुनै धर्म मान्नु हुँदैन भन्ने पक्षमा छैन क्या, सुन्नु न, कुनै धर्म मान्नु हुँदैन भन्ने पक्षमा छैन क्या।
त कता कता केपी ओलीको देखिन्छ
छैनन्। उनीहरूले
म धर्म मान्दिनँ, म भगवान् मान्दिनँ, मेरो के भन्छ आफ्नो सिद्धान्त छ, त्यो मेरो व्यक्तिगत सिद्धान्त हो।
निजी कुरा हो त।
उनीहरूले पनि बाहिर आएर चाहिँ धर्म नमान भनेर कहिले कुनै भाषणमा भनेको छैन होला, म मान्दिनँ भनेर पनि भनेको छैन।
कता कता अलिकति त्यो स्मेल चाहिँ आउँछ ढकालजी, यो केपी ओलीको प्रसङ्गमा
तर उनले चाहिँ के भनेको छ भने जुन धर्म पनि माने हुन्छ, धर्मनिरपेक्षता हो, जो जेमा विश्वास छ गर भनेर चाहिँ भनेको सुनेको छु। तर धर्म मान्नु हुँदैन, यो धर्मले खत्तम पारो होइन भनेर चाहिँ
घुमाउरो तरिकामा भनेको छ, तपाईँले भेट्नुभयो होला,
कोही पनि यहाँका मान्छेहरू धर्म विरोधी छैनन् क्या कम्युनिस्टहरू। यो भन्ने चाहिँ के भने एउटा पक्षले अर्को पक्षलाई उही खुइलाउनु, सबै यो भोटको राजनीति मात्रै हो। म अरू केही मान्दिनँ, अरू केही होइन, सबै धर्मवादी नै हुन्, सबै धर्मवादी नै हुन्
अरू केही होइन।
यस्तो के यो
होइन। तर धर्ममाथि प्रहार भयो भनेको आज होइन रहेछ नि त सर।
सत्ययुगदेखि नै छ नि
के
कहाँ भन्ने, पृथ्वीनारायण शाहको पालामा त अनिखेरि क्रिस्चियनलाई लखटेको कुरा त हामी पढ्छौँ नि,
छन त, महेन्द्रकोमा त्यत्रो भएको
एउटा
महेन्द्रको पालामा हामी पढ्छौँ नि, वीरेन्द्रको पालामा पढ्छौँ नि।
जेल हाल्ने चलन थियो प्रचार गर्नेलाई,
अब अहिले पनि त्यहाँ कतिजना मान्छेहरू चाहिँ त्यो भिजिट भिसामा आएर धर्म प्रचार गर्दो रहेछन्, कराप पारिरहेछ। अहिले त हुँदा हुँदा टर्कीबाट मुस्लिम धर्म प्रचार गर्न पनि आइपुगेछन्।
तपाईँको गर्न आएछन् अघि मात्रै, आज मात्रै दुईजनालाई पक्रियो यता कताबाट होइन।
त्यो युनिफर्म लगाएका चिटिक्क परेका।
अब नेताहरू बनेका चाहिँ अभिभावक हुन्। अभिभावकले के गर्छ भन्दा नि सानो बच्चालाई के भन्छ, चक्लेट खानु हुँदैन है भन्छ, फेरि रोयो भने चक्लेट पनि ल्याएर दिन्छ के। दोहोरो भूमिका हुन्छ नि त, दोहोरो भूमिका हुन्छ के।
प्रयोगशाला बनाउनु पर्यो उहाँले भन्न खोजेको होइन। उहाँले त प्रयोगशाला बनाउने भन्दै हुनुहुन्छ नि, धर्मको प्रयोगशाला
त्यही भएर चक्लेट खानु हुँदैन, दाँत किराले खान्छ भनेर पनि खान दिँदैन धेरै, अनि कहिलेकाहीँ खान त भनेर पनि के गर्छ, दिन्छ। यस्तै हो। तर त्योभन्दा नि गम्भीर कुरा चाहिँ अघि तपाईँले भन्नुभयो नि, माधव कुमार नेपाललाई पितृ दोष नै लागेर यस्तो भएको तपाईँले अघि भन्दै हुन्थ्यो, यो के सत्य हो भन्नुहोस् है, तपाईँले नै अघि भने हो।
जस्तो होइन, मैले त कहाँ भने लाग्यो होला भने नि, अब अहिले उनको उदोगति लाग्यो के हो त? तर हाम्रो धर्मशास्त्रमा त लेखिएकै छ, जसले पितृकर्म गर्दैन उसको कति जुनीसँग चाहिँ तपाईँको समस्या हुन्छ होइन, पितृहरूको दोष लाग्यो भने चाहिँ उसको जीवनमा सधैँ नकारात्मक, यो त लेखा छ नि। मैले के भन्नु पढ्नुपर्छ, कुन स्क्रिप्चरमा लेखाएको छ खोजौँ।
छ पक्का छ, हो
छ छ छ लेखा छ।
छ छ छ गरुड पुराणमा पनि छ तपाईँको
अनि त्यो त मैले भने होइन, त्यही धर्मशास्त्रले भनेको कुरा हो।
त्यो
अनि
जस्तो यस्तो हो क्या सर, आजको दिनमा आएर कसैले बोल्छ भने त्यो धर्मशास्त्र अथवा स्क्रिप्चरमा लेखिएको कुरासँग मेल खान्छ कि खाँदैन त्यो चाहिँ हामीले ट्याली गर्नुपर्छ क्या।
धुन्धुकारी भन्नेको प्रसङ्ग छ।
आज एउटाले भनिदिन्छ उहाँ श्रीमतीको लागि पनि व्रत बस्नु के तीजमा हो त सर?
बस्नु पर्यो त, पर्दैन?
श्रीमतीको लागि व्रत बस्ने एउटा मात्रै पर्वको नाम भनिदिनु त मलाई,
श्रीमतीको लागि पनि व्रत बस्ने पर्व छ र भनेको
अनि श्रीमतीको लागि पनि बस्दैन भने चाहिँ कि श्रीमतीले चाहिँ किन बस्दिनु पर्यो त?
भन्नुहोस् त मालिक।
कि एक करोड मात्रै हुन्छ?
देख्नु, तपाईँको मनभित्र धर्म विरोधी के भन्छ भावना छ क्या, तपाईँ धर्मको विरोध गर्दै हुनुहुन्छ क्या,
होइन होइन होइन, श्रीमानले पनि बस्नुपर्छ।
छ पक्का छ, एकदम ठिक भन्नुभयो।
तपाईँ क्रिस्चियनको दलाल हुनुपर्छ क्या पक्कै पनि।
होइन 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 होइन, जे जे भन्नुहोस् के एक करोड श्रीमतीले मात्रै मरेर चाहिँ खाली पेट क्वाइँ क्वाइँ गरेर चाहिँ
तर हाम्रो धर्मशास्त्रमा कहाँ लेखिएको छ भने क्या, मेरो पोइन्टमा आउनु न त।
लेखेको छैन नि। अब लेख्नु पर्यो, अब लेख्नु पर्यो। र श्रीमानले पनि श्रीमतीको चाहिँ उसमा व्रत बस्नुपर्छ। यदि मैले बिहा गरेका दिन चाहिँ तपाईँको तीज पऱ्यो भने पनि म व्रत लिन्छु, मासु नखाएर प्रत्येक वर्ष व्रत लिन्छु। लु
मासु नखाने, चिया पप्चा खाने।
होइन, केही पनि नखाए तिजमा अरू अरू बेला खाइहाल्छु नि म, मध्याह्न राति खान्छु होइन।
अब तीजमा चाहिँ नि तपाईँको परापूर्व कालमा यो भाद्र शुक्ल पक्षको बेलामा पार्वतीले चाहिँ नि कठोर तपस्या गरेर शिवजीलाई पाएको भएर यो दिनलाई व्रत लिने दिन
त्यही त, हामी
भनियो।
भनेर
इतिहास अलि चाँडै बिर्सिन्छौँ क्या। म अलिकति इतिहास सम्झाउँछु ल। 100 वर्ष अगाडि चन्द्र शमशेरको पालामा मात्रै सती प्रथाको अन्त्य गरियो क्या। सती प्रथा कस्तो हुन्थ्यो भनेर कसकसले मेन्सन गरेका छन् त मैले भनिरहनु पर्दैन होला। तैमुर लङ जसले लाखौँ मान्छेलाई आफ्नै हातले काटे होइन, उनले जब सती प्रथाको त्यो अन्त्येष्टि देखे नि, 7 दिनसम्म उनी च्यानले निदाउन सकेनन् क्या। महिनौसम्म चाहिँ त्यो रोदन उनको कानमा बजिरह्यो क्या।
त्यो महिलाहरूलाई जब कुटिन्छ त्यो बाँसको भाटाले चाहिँ तपाईँको हानेर चाहिँ चितामा राखिन्छ नि, त्यस पछाडि चाहिँ होइन तपाईँको त्यो नगडा बजाइन्थ्यो क्या, नगडा भन्छन् अब नसुन्योस् त्यो आवाज, त्यो रोदन, त्यो क्रोदन नसुन्योस् भनेर
नसुन्नुहोस् भनेर त आवाज
अथवा गाँजा नै दिन्थ्यो अरे नि त, गाँजा
बजाइन्थ्यो। के के दिन्थ्यो थाहा छैन
लट्याउने सट्याउने
लट्याउने।
त्यो अनेक थरी छ। अब त्यो सबैको आफ्नो त्यो ऊ छ, तर ऐतिहासिक टेक्स्टहरू जसले देखे होइन, विदेशबाट आएका मान्छेहरू देखाएको छन्। अब यहाँ त फेरि विदेशीले लेख्यो भनेपछि धर्मको विरोध गर्यो भन्ने हुन्छ। अब अहिले पनि हाम्रो त्यहाँ सतीद्वार भन्ने त पशुपतिमै छ हेर्नुहोस् होइन।
छ।
यो प्रथा अन्त्य गरेको, आधिकारिक अन्त्य गरेको पनि प्रमाण त हामीसँग छ। अस्ति भर्खर हामीले सयौँ वर्ष मनायौँ होइन। अनि त्यो पतिको दीर्घायुको लागि अनि के भन्छ श्रीमतीले पानी पनि नखाइकन बस्नुपर्ने बाध्यता छैन त।
हो, त्यही भएर यो तीज चाहिँ के हो भने प्रतिशतात्मक सोचको चाहिँ एउटा अवशेष हो यो।
अब यही भन्नुहोस्, अब तपाईँलाई फेरि धर्म विरोधी भन्छन्।
हो, त्यही भएर यसलाई रिराइट गर्नुपर्छ कि मैले भनिसकेँ
उहाँ आज एउटा कसले लेखेको रहेछ,
ती चाहिँ के हो रे, के हो रे?
त।
आज गोर्खापत्रले एउटा समाचार लेखेछ,
प्रतिशतात्मक, किनभने महिलाले मात्रै बस्नुपर्ने श्रीमानको लागि, लामो आयुको लागि, अनि श्रीमतीले चाहिँ बस्नु नपर्ने, श्रीमानले चाहिँ श्रीमतीको लागि बस्नु नपर्ने भनेको चाहिँ हो।
तर श्रीमती श्रीमानले बस्न हुँदैन भनेर पनि लेखेको छैन नि त शास्त्रमा,
त्यही भएर
तर बस्नुपर्छ भनेर नि कहीँ।
बस्नु पर्छ पनि छैन।
बस्नुपर्छ, बसेको राम्रो हो, किनभने यदि नबस्ने हो भने महिला मात्रै बस्ने हो भने त यो त प्रतिशतात्मक हो।
अनि पितृसत्तात्मक देश त हो यो, समाज त हो।
हो, त्यही भएर यसलाई चेन्ज गर्नुपर्छ।
त्यही भएर महिलाहरूको सामाजिक दशा कस्तो थियो त्यो समयमा भनेर हामी आज व्याख्या गर्छौँ क्या।
हो।
100 वर्ष अगाडि कस्तो थियो होला एकचोटि परिकल्पना गरौँ त। तपाईँको आमाले कति कक्षा पढ्नु भएको थियो?
र अर्को शब्दमा
अस्ति भर्खर
एकछिन एकछिन, तपाईँको आमाले कति कक्षा पढ्नु भएको थियो?
बुझेँ, पढेकै छैन, पढेको छैन, थिएन।
तपाईँको हजुरआमाले कति कक्षा पढ्नु भएको थियो?
मैले हिजो अस्ति भर्खरै एउटा भाइरल ट्रेन्ड, हजुरले नि त्यो दिव्य के इन्डियाको आइएएसको त्यो भाइरल ट्रेन्ड सुन्नुभएको होला। त्यो एउटा श्लोक रहेछ यो गीता प्रेसकै किताबमा, यो रामायणमा होइन, सीता चाहिँ जब हरण गरेर आइसकेपछि कन्भर्सेसन हुँदो रहेछ ऋषि समक्ष राम र सीताको। अब तिमी पवित्र छौ पवित्र छैनौ त्यो आफ्नो ठाउँमा छ, पवित्र नै छौ जस्तो लाग्छ, त्यही पनि एकपल्ट चाटिएको घिउ, कुकुरले एकपल्ट चाटेको घिउ फेरि मान्छेले सेवन गर्नको लागि योग्य हुँदैन भनेर गीता प्रेसको किताबमा लेखेको रहेछ। बुझ्नुभयो रामले भनेको कुरा है। अब यो चिज एउटा ठुलो यो विकास दिव्यकृति भन्नेको एउटा भिडियो छ, उहाँ चाहिँ फिलोसफर हो, हजुरले सुन्नुभयो होला। 3 घन्टा 2 घन्टाको भिडियोलाई काटेर त्यो 40 सेकेन्डको क्लिपलाई कन्ट्रोभर्सी बनाएर एकदम इमेज डाउन गराइदिएको छ। तर उसले प्रमाण दियो कि यो गीता प्रेसकै किताबमा लेखेको भनेर। अहिले पनि तपाईँले त्यहाँ हेर्नु भने भेट्नुहुन्छ यो। अनि अर्को प्रसङ्ग के छ भने त्यसमा एकजना दरबारमा चाहिँ रामको राज्यमा चाहिँ अहिंसा के अरे हिंसा एकदमै बढी हुन थाल्यो, एकदमै द्वन्द्व हुन थाल्यो भनेर एकजना ऋषिले चाहिँ नि आफ्नो छोरा अचानक मृत्यु भयो भनेर रामकोमा आउँदाखेरि चाहिँ रामले चाहिँ के पत्ता लगाएछन् भने एउटा जनजातिले चाहिँ तपस्या, दलितले चाहिँ तपस्या गर्यो भनेर तपाईँको यो हिंसा द्वन्द्व अराजक फैलिएको भनेर देखेछ।
दलित।
देखेपछि अनि त आफ्नो श्रीमतीलाई त नछोड्ने मान्छेले मलाई के नमार्लास् भनेर दलितले भन्छ नि, उसले रामले चाहिँ नि उसको गर्दन काटिदिएको। यो विवादित कुरा होला, तर गीता प्रेसमा लेखिएको चिज हो, गीता प्रेसको रामायणमा।
अब प्रक्षिप्त भन्छन् अहिले प्रक्षिप्त भन्छन् नि त यसलाई।
अब गीता अब अलि दिनमा यो गीता प्रेस नै केबाट परिचालित भन्दिन बेर लाउँदैनन्
यो वाल्मीकि रामायणमा लेखिएको हो त तपाईँको अहिलेको चाहिँ रामायणमा होइन, वाल्मीकि रामायणमा चाहिँ लेखिएको भन्छन् होइन।
रामायणमा सरी।
तर त्यो भर्सनलाई अहिले प्रक्षिप्त भन्न थालिसक्यो कि अब कुन चाहिँ नि ओरिजिनल टेक्स्ट हो भन्ने कुरा हामीसँग छैन।
त्यो दुई चारवटा कुरा
त्यही भएर स्क्रिप्चर्सको चाहिँ अलि अध्ययन गर्नुपर्छ कि सर, स्क्रिप्चरमा कहाँ लेखिया छ कहाँ लेखिया छैन भन्ने
भन्नाले महिला डोमिनेट थिए त्यो बेला पनि
होइन। सामाजिक दशा हाम्रो हामी धर्मशास्त्र धर्मग्रन्थ हेरेर सामाजिक दशाको परिकल्पना गर्छौँ। जहाँ देवीलाई पूजा गरिन्थ्यो, जहाँ देवीलाई मान्यता गरिन्थ्यो, त्यो एउटा युग थियो क्या। साँच्चै त्यो एउटा युग थियो जहाँ देवीहरूलाई मान्यता गरिन्थ्यो, छोरीहरूलाई पढाइन्थ्यो। नालन्दा विश्वविद्यालयमा हाम्रो सम्माननीय प्रधानमन्त्री अहिले जाँदै हुनुहुन्छ, उहाँले गएर त्यहाँ भाषण गर्ने पनि काम के भन्छ सेड्युल छ क्यारे होइन।
छ, कार्यक्रम छ।
त्यहाँ चाहिँ तपाईँको महिलाहरूको सङ्घ थियो क्या। त्यहाँ तपाईँको त्यो ऊहरूले भिक्षुहरूले पढ्ने ठाउँमा महिला भिक्षुहरूको पनि सङ्घ थियो होइन।
थियो त। वैशाली त हजुरलाई थाहा होला, हजुरले
त्यही त, त्यही महिला भिक्षुहरूको पनि सङ्घ थियो कि त्यति बेला पनि महिलाहरूलाई पढाइन्थ्यो क्या। अनि त्यो घरभित्र त्यति बेला चाहिँ तपाईँको बिहारमा घरभित्रै नुहाउँथे। त्यही घरभित्र नुहाएको कुरा गएर चाइनिजहरूले सिकेर चाइनिजहरूले घरभित्र नुहाउन थाले। अनि चाइनिजहरूले घरभित्र नुहाएको कुरा सिकेर वेस्टर्नहरूले नुहाउन थाले। त्यति बेलासम्म वेस्टर्नहरू चाहिँ नोम्याडिक पिपल थिए कि
गणराज्यको सुरुवात नै त बुद्धले गरेको, अब के भन्नु
बुद्धभन्दा अगाडिदेखि नै गणराज्य थियो
होइन, व्यवहारिक टाइपको गणराज्य, सबै सँगै बसौँ एउटा
होइन। बुद्धले त सङ्घको सुरु गरे। म त्यही भएर त भन्छु नेपाल विश्वमै कोही पहिलो कम्युनिस्ट थियो भने ती भनेको बुद्ध हुन् कि।
यो बुद्धकालीन समाज भन्ने पुस्तकमा मैले पढेको यो तपाईँले भनेको चाहिँ
त्यही त, विश्वमै कोही यदि कम्युनिस्ट हुन् भने त्यो चाहिँ बुद्ध नै हुन् कि।
फिलोसफी त हजुर कर्णमा देखिन्छ त्यो ट्रेसेस चाहिँ, कम्युनिजमको थोरै ट्रेसेस होइन, आवाज उठाउन खोजेको, तर त्यसलाई व्यवहारमा उतारेको चाहिँ बुद्धले हो।
पहिलो कम्युनिस्ट होइन, तर सङ्घ बनाएर सङ्गठनात्मक रूपमा चाहिँ सङ्घ बनाएर होइन, सङ्घमा चाहिँ राखेर शिक्षा दीक्षा दिने होइन, समान व्यवहार गर्ने, एउटा क्लासले चाहिँ फल उत्पादन गर्ने, अर्को क्लासले चाहिँ त्यो मागेर मात्रै खाने, उनीहरूले चाहिँ मागेर खाँदा भन्दा पनि त्यो दान दीक्षा लिएर खाने, र त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ तपाईँको भनौँ न तपाईँको मेडिटेसन गरेर त्यहाँबाट चाहिँ उनीहरूले ज्ञान सिपहरू चाहिँ अरूलाई प्रचार गर्ने कि।
अद्भुत छ त्यहाँ एकजना तपाईँको चाहिँ नि प्रोस्टिट्युटलाई पनि दीक्षा दिनुभएको छ बुद्धले, सुन्नुभएको होला तपाईँले त्यहाँनिर धेरै धेरै महिलाहरूलाई त्यो गर्नुभएको छ।
त्यही त, त्यस पछाडिको समाज चाहिँ हाम्रो कहाँ गयो त भने क्या। अस्ति म त भर्खर 40 सालमा जन्मेको मान्छे, 41 सालमा जन्मेको मान्छे, म 41 सालमा जन्मिँदा पनि काठमाडौँका अधिकांश स्थानहरूमा खोला किनारमा तपाईँको दिसा पिसाब गर्ने मान्छेहरू हुन्थ्यो कि, कसैको घरमा टोयलेट हुँदैन थियो भने। त्यो समाज होइन जहाँ चाहिँ तपाईँको भित्र नुहाउने, खरानीले हात धुने त्यो समाज थियो। त्यो सिकेर विश्वले त्यहाँबाट सिक्यो, चाइनाले सिक्यो, चाइनाबाट विश्वले सिक्यो।
हामी चाहिँ उँधो लाग्यो,
अनि फेरि अर्को एउटा समाज त्यो बिचमा जहाँ चाहिँ तपाईँको टोयलेट पनि कसैले बनाउँदैन थियो कि। यो यही देशको कथा हो भने अहिले भन्यो भने मान्छेले पत्याउँदैन कि। सोध्नुहोस्, अलिकति पाका मान्छेहरूसँग सोध्नुहोस्,
अनि टोइलेट त नबनाऊ भनेर गान्धीले पनि भनेको थियो अरे होइन।
मलाई चाहिँ थाहा छैन।
पपुलेसन थोरै हुँदाखेरि तपाईँले भनेको चाहिँ ठिक हो।
हो, किनभने मल हुन्छ यताउति हुन्छ भनेर। खैर के बुझ्नु पऱ्यो भन्दा नि समाज परिवर्तनशील छ। हिजोका कुराहरू, हिजो लेखेका धर्मशास्त्रमा लेखेका कुराहरू आज फिट हुँदैनन्, त्यति बेला त्यसलाई चेन्ज गर्नु पर्यो।
परिवर्तन त भएन नि।
प्रतिगामी होइन अग्रगामी हुनु पर्यो, छलाङ मार्नु पर्यो भन्ने कुरा हो के।
तपाईँ बाघको छोरा भएर एकदम तपाईँ कम्युनिस्ट पाराको भाषण दिँदै हुनुहुन्छ है आज, एकदम कम।
छलाङ मार्नु पर्यो नि त। अब चाहिँ आज चाहिँ म किन श्रीमतीको नाममा व्रत लिने, म त्यो को हो भन्ने होइन के, लिने होइन, गरे भनेको छैन, त्यसलाई नगरेकोलाई फेरि लेखौँ होइन, अनि त्यो भएपछि मात्रै
त्यो गर भनेकै छैन शास्त्रले, के कुरा गर्नुहुन्छ तपाईँले?
अनि आज लेखेर धर्मशास्त्र मिल्छ त भने
मेलमिलाप हुन्छ। आज चाहिँ तपाईँको किन चाहिँ तपाईँको डिभोर्स भइरहेछ, यही सोचले हो नि। श्रीमतीले चाहिँ मरिमरि व्रत लिने, अनि श्रीमानले के गर्ने
डिभोर्स त उग्र यो तपाईँको उग्र फेमिनाइन सुरु गरेकै आइएनजिओहरूले हो।
हो हो।
यो तपाईँको चाहिँ नि यो महिला उत्थान के के
अनि
यस्तै सोचले गर्दा हो
यस्तै सोचले हो, उग्र
हो अनि
हो, यस्तै सोचले गर्दा,
सोच भन्छ क्या,
होइन, उग्र
उग्र सोचले हो।
उग्र राष्ट्रवाद, उग्र महिलावाद, यो नारीवाद,
होइन, यो चाहिँ समान सोच हुनु पर्यो। पहिले पहिले के हुन्थ्यो अरे थाहा छ? अनि दिउँसोभरि व्रत लियो, अनि राति भएपछि पानी खान गयो, अनि ऊ के रिसाएको हुन्छ बाङ्ग लात्ताले हान्थ्यो अरे के।
अहिले त मैले हिजो एउटा भिडियो हेर्दै थिएँ हाम्रो एकजना मित्रको, कति अगाडिको श्रीमानको चाहिँ खुट्टा धोएर पानी खाइरहेछ, अहिले चाहिँ टक्क सोफामा बसेर श्रीमानज्यू यता आउनुहोस् खुट्टा ढोग्नुहोस् त भनेर पुरै खुट्टा ढोकाइरहेछ कि।
ए श्रीमतीले
त्यो के को उपज हो त? उहाँले अहिले भनेको चिज के उपज होइन र?
होइन, त्यो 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 भने होइन मैले, त्यस्तो गर्नुपर्छ महिलालाई, अब पालोको पैँचो फेर्नुपर्छ भनेको पनि होइन, होइन।
यो महिला यो आइएनजिओ महिला उत्थान रिलेटेड आइएनजिओहरू कम्पनी आएपछिको हेर्नु, यो तपाईँको सानो सानो विषयलाई कत्रो ठुलो मुद्दा बनाइन्छ। यो
तपाईँको बिहे हुँदैन है, चिन्ता मलाई चिन्ता छ यसरी भन्नुभयो नि, यसरी महिलाको बारेमा यसरी नराम्रो कुरा गर्नुहुन्छ भने तपाईँको बिहे हुँदैन।
मलाई बिहे होस् कि नहोस् नि, त्यो त केही विषय नै भएन नि। नराम्रो केलाई भन्ने, खोइ नराम्रो के भने त?
अनि यो चाहिँ सबै महिलालाई उकासेको हो एनजिओहरूले होइन, दबाउनुपर्छ भन्नुभयो भने तपाईँ।
दबाउनु पर्छ भनेकै छैन मैले, यो फरक विषय हो।
अनि व्रत बस्दिँदा चाहिँ के भयो त लु भन्नुहोस्? तपाईँ त अरू दिन पनि व्रत बस्नुहुन्छ, तपाईँ ओशोको चाहिँ तपाईँको ऊ मान्छे धार्मिक मान्छे, तीजमा व्रत बस्दा चाहिँ के हुन्छ त ल भन्नुहोस्?
ल, म व्रत बस्नै पर्छ भन्ने पक्षमा पनि छुइनँ र बस्नै हुँदैन भन्ने पक्षमा पनि छैन। स्वेच्छा हुनुपर्छ।
सो त्यही त इच्छा राख्नु पर्यो।
अब महिला पुरुषहरूले इच्छा राखेकै छैन भने तपाईँले किन उकास्ने?
जब पुरुषमा श्रीमतीप्रति माया हुन्छ उसलाई केही भन्नै पर्दैन, आफै इच्छा जाग्छ उसको पनि।
अनि माया गरेर माइत पठाइरहेको छ नि त, ल तिमीलाई छुट्टी भयो, काम गर्नु पर्दैन, यो पैसा ल्याऊ, माइत जाऊ, त्यो माया होइन।
अनि त्यो पठाउने नि यतातिर पुरै म अब चाहिँ फुर्सद भए बन्धनबाट बाहिर निस्केँ भनेर चाहिँ पुरै रमाइलो पनि गरिराखेका हुन्छन् कति त। है अब त 4-5 दिन चाहिँ आनन्द।
अनि महिला पनि त रमाइलो गरिरहेको छ नि त नाचेर। त्यसो भने यो उतातिर नलाने यो प्रसङ्ग होइन, तपाईँको चाहिँ नि यो जे चलिआएको छ एकदम राम्रो।
राम्रो हो। ल ठिक छ, त्यसो भए तिजको कुरा यति नै गरौँ।
तपाईँको कुराले निन्दा लाग्यो।
तिजको कुरा यति गरौँ। तिजमा चाहिँ यो वर्षदेखि पानीको फोरा पनि पर्साइदिइराखेको रहेछ
होइन, तपाईँले भन्ने कुरा ठिक हो, तपाईँले भन्ने कुरालाई मैले नकारे होइन, मैले सटारिकल्ली भनेको मात्रै हो होइन।
होइन?
श्रीमतीले मात्रै श्रीमानको लागि व्रत बस्नुपर्छ भन्ने छैन, श्रीमानले पनि श्रीमतीको लागि, श्रीमतीको दीर्घायुको लागि व्रत बस्दाखेरि फरक पर्दैन।
छैन, बस्नु सक्छ, फरक पर्दैन।
अहिले त त्यो बस्छन् भनेर भनिन्छ, तर वास्तवमा भन्ने हो भने हाम्रो धर्मशास्त्रमा त्यो कुरा लेखिएको छैन। यदि लेखिएको छ भने कसैले मेन्सन गरिदिनु होला, आदर्शात्मक छैन।
फेरि आदेशात्मक छैन व्रतको पनि
तर यस्तो हो, त्यो सती प्रथा पनि त आदर्शात्मक थिएन नि त सर, त्यसलाई हामीले समाजको अभिन्न अङ्ग बनायौँ नि।
थिएन। अब यो
तपाईँलाई याद छ, जस्तो सती प्रथा, सती जानुपर्छ भनेर काहीँ स्पष्ट क्लियर लेखाएको छैन कि, एक ठाउँमा मात्रै छ अरे महाभारतमा, जहाँ कुन्ती कि को के अरे कुन्ती नगइकन अर्को एकजनाको सती गएको भन्ने कुरा छ क्या। म यसमा क्षमा चाहन्छु, तर एक्ज्याक्ट मलाई थाहा छैन प्रसङ्ग होइन। यस्तै गरी अर्को चाहिँ कुन्तीले चाहिँ त्यो सबैलाई हेर्न पर्ने भएको हुनाले कुन्ती कि अर्को के पाँच पाण्डवको आमाको नाम के अरे,
मैले पनि ठ्याक्कै नाम बिर्सेँ।
त्यही त। अनि अर्को चाहिँ तपाईँको सौता चाहिँ त्यहाँ गएको प्रसङ्ग छ भन्ने कुरा छ होइन। तर यो धर्मशास्त्रमा म्यान्डेटोरी काहीँ पनि लेखा छैन जस्तो लाग्छ क्या सती जाने कुरा। इभन मलाई जहाँसम्म लाग्छ यो मनुस्मृतिमा पनि सतीको कुरा लेखा छैन जस्तो लाग्छ। मेरो मनुस्मृति चोरिदियो एउटाले होइन, लगेर ल्याइदिँदै ल्याइदिएन, पढ्न लान्छु भनेको मान्छेले होइन। तर पछि हामीले यो समाजलाई त म्यान्डेटोरी बनायौँ नि त यो समाजमा।
मेरो अनुभव भन्छु है तपाईँलाई। मेरो बुवाको चाहिँ नि यो 13 दिनको काम गर्दाखेरि त्यो अन्तिममा गरुड पुराण सुनाइन्छ हो। सुनाउँदाखेरि गरुड पुराणमा यो सतीको अलिकति ट्रेसेस त्यहाँ रहेछ। यो सतीलाई यसरी सिगार्ने यो टाइममा भनेर त्यो स्टेप बाई स्टेप चाहिँ सतीलाई यसरी सजाइएर यसरी लगिन्छ समथिङ रहेछ त्यहाँ त्यो लेखेको गरुड पुराणमा अहिले पनि छ।
ए छ, ए मैले त पढेको छैन।
गरुड पुराण सुनेको थिएँ नि त कतिौँ दिनमा। अनि त्यो जसले त्यो तिथि के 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 त्यो गरिदिरहेको थियो उसले के भन्दै थियो भने उसले हामीलाई बुझाउँदै गर्दाखेरि अब त यो मनाउन छोडी पनि सके, अहिले त मोडर्नाइजेसन भइसक्यो, अब यो पढौँ कि नपढौँ, अहिले त समाज यस्तो भइसक्यो। उसले भन्न खोजेको चाहिँ समाजमा चाहिँ आधुनिकीकरण हराएर ल्याएर यो सती पनि हटाइसके भन्न खोजेको। कतै न कतै माइन्डमा चाहिँ तपाईँको त्यो परम्परावादी सोच अहिले पनि छ मान्छेको जरामा।
अब हुर्किएकै त्यसमै छ हामी। अनिखेरि
मेरो घरका आमाहरू चाहिँ सती नजाउन्, तर मेरो अगाडि चाहिँ सती गएको हेर्न पाउँ, ताकि परम्परामा चाहिँ मान्छे बसेका छन् है।
परम्परा चाहिँ नबाटियोस्, परम्परा हो भने त्यो नकारात्मकै भए पनि त्यसलाई चाहिँ तोड्नु हुँदैन भन्ने हाम्रो मान्यता छ कि।
अब यो धर्मसँग रिलेटेडै छैन भन्ने एउटा अतिवादीहरू पनि भेट्छु म।
तर गलत
यो जोडिएको चाहिँ छ नै पक्कै पनि, शिवजीसँग जोडिएको चिजहरू, यो प्रथाहरू
छ, त्यो प्रथाहरू छ होइन। तर अब जस्तै एउटा कुरा गर्छौँ नि हामी, 7 वर्षको के भन्छ गोमालाई 70 वर्षको ब्राह्मणले बिहा गर्छन्। अब अहिले भएको भए त कतिवटा मुद्दा लाग्थ्यो होला। अस्ति तपाईँले भन्नुभयो 1600 गोपिनीहरू चाहिँ बिचरा बाध्यताले बिहा गरे भन्नुभयो होइन।
लाग्यो होला।
बाध्यता नै किन, तर अहिलेको कानुनले त मान्दैन नि त। अहिलेको हाम्रो करेन्ट होइन कानुनले त मान्दैन, त्यो त पोलिग्यामी जान्छ।
एकजना चाहिँ नि उग्रवादीले यही विषयलाई के भन्दै थियो भने त्यो बेला 7 वर्षमा मान्छे पूर्ण रूपमा परिपक्व हुन्थ्यो भन्दै थियो।
मेरो हजुरआमाहरूले चाहिँ 7-8 वर्षमा बिहा गरेको हो त। समाजै त्यस्तो थियो क्या। त्यो तपाईँ विश्वास गर्नुहोस्, हाम्रो त्यो धर्मशास्त्रमा लेखिएको कुराहरू छ नि, त्यो 100 वर्ष अगाडिको समाजै हो क्या हाम्रो। 7 वर्षमा बिहा गरे मेरो हजुरआमाले। उहाँहरूलाई चाहिँ के श्रीमान के भन्ने पनि थाहा छैन अरे, बिहा गर्ने अरे होइन।
खासमा त मान्छे अहिले चाहिँ छिटो परिपक्व हुँदैछन्, पहिला चाहिँ ढिलो परिपक्व हुन्थ्यो। अझ
त्यति बेला चाहिँ त्यो श्रीमान के भने पनि थाहा छैन। अब केटाकेटी खेल्ने बेलामा, घाँस काट्ने बेलामा, अनि माइतमै बस्ने कति अलिकति ठुलो नहुन्जेल छ, अनि पछि ठुलो भएपछि अनि आएर लिएर जान्थ्यो अरे कि।
अहिले त तपाईँको 6-7 कक्षामै
अनि श्रीमान श्रीमती नि सँगै सुत्ने होइन अरे, सासूसँग गएर सुत्ने अरे। मलाई हजुरआमाले बताउनु भएको कुरा है, मैले त सुनेको कुरा है, किनभने जीवित अब हजुरआमाले प्रत्यक्ष भनेको कुरा त थाहा हुन्छ नि त।
प्रत्यक्ष कुरा।
11 वर्षको उमेरमा चाहिँ उहाँ 90 सालको भूकम्प जाँदा 11 वर्षको हुनुहुन्थ्यो मेरो आमा हजुरआमा। अनि उहाँले चाहिँ आफ्नो भाइलाई त्यो भूकम्प आउँदाखेरि बोकेर बाहिर गएको याद छ बाबु, 11 वर्षको थिएँ भन्नुहुन्थ्यो कि।
यस्तो रहेछ, त्यो नाडा सोमा गाडी बुक गरे जस्तै रहेछ क्या त्यतिखेर पनि।
5000 दिएर बुक गरेर। अनि त्यो अब त्यो मन परेन भने नलानु पाइएन नि त, त्यहाँ त 5
एउटा सभ्य र आदर्श समाजको लागि एउटा चाहिँ नि त्यो मोडल तयार गरिएको।
होइन। हामी आज के भन्छौँ भने धर्मशास्त्रले हामीलाई सभ्य र आदर्श समाज सिकाइरहेछ भन्छौँ होइन। तर त्यति बेलाको हाम्रो समाज चाहिँ त्यो के भन्छ धर्मशास्त्र अनुसार चलाएको थियो कि थिएन थाहा छैन, तर त्यति बेला धेरै कुराहरू चाहिँ गलत थियो क्या। अहिले हामीले धेरै कुराहरू ठिक गर्दैछौँ क्या।
गलत नै त नि,
अनि यसलाई चाहिँ कतिपय मान्छेले मन पराएका छैनन्, कुरा त्यति हो कि।
गलत त नभनौँ, बरु अन्धकारमा थिए उनीहरूको लागि त
अनि त्यो अन्धकारको युग कसले ल्यायो त क्या? धर्मशास्त्रमा चाहिँ त्यत्रो ब्राइट कुरा लेखाएको छ, उहाँ रकेट बनाउने कुरा त हाम्रै वेदबाट चोरेर लेखे भन्छन् होइन। अनि उहाँ चन्द्रमामा जाने कुरा त हाम्रै वेदबाट चाहिँ चोरेर लेखे भन्छन्। अनि त्यो बिचरा त्यो 7 वर्षमा बिहा गर्ने कुरा चाहिँ कसले सिकायो त?
अर्कै आयाममा हो, तर
मैले सिकायो र कि पश्चिमाले सिकाइदियो र?
यस्तो होला अब त्यतिखेर होइन,
अनुशासन र सभ्यताको लागि लेखिएको थियो होला, त्यसलाई प्रयोग गर्ने तरिका जानेनन् होला मेरो विचारमा चाहिँ।
त्यो
होइन, युगै त्यो एउटा युगै कसरी जन्माइयो कि थाहै छैन क्या सर। त्यो बिचमा एउटा मध्यकालीन युग जुन छ नि, त्यो मध्यकालीन युगमा न हामी कहाँ शिक्षाको ज्योति थियो, कुनै स्कुलको नाम थाहा छ हामी कहाँ, कुनै विश्वविद्यालयको नाम थाहा छ,
थिएन। तपाईँले भनेको विदेशीले
कुनै गुरुकुल, मलाई एउटा कुनै गुरुकुलको नाम भनिदिनुहोस् त त्यति बेला भएको। अब अहिले मान्छेले ठुला ठुला कुन छ?
अहिले त त्यही त्यो के अरे सिए पढाउने गुरुकुल एकाडेमी, अरू त छैन, संस्कृत गुरुकुल छैन अहिले।
होइन होइन, तपाईँको अहिले त्यति बेला कि यो त्रिचन्द्र क्याम्पस स्टार्ट हुनुभन्दा अगाडि के, दरबार हाई स्कुल स्टार्ट हुनुभन्दा अगाडि सुन्यौँ त हामीले।
सुन्दै सुनेनौँ त हामीले, संस्थागतै भएन नि।
थियो त यतातिर हाम्रो त्यो पानीमा हिँड्ने के को गुरुकुल थियो अरे त्यहाँ भोजपुरमा,
कहाँ
खडानन्द भन्नुभएको पानीमा
खडानन्द,
त्यो कति सालमा हो?
हिँड्ने
त्यो होला कति 20-25 सालमा हो कि
त्यो त हिजो अस्तिको कुरा भयो नि। तपाईँ कहाँ बुद्धकालीन समाजसँग दाजिरहेको छौँ हामीले।
म ठ्याक्कै बुद्धकालीन समाज होइन, म 100 वर्ष अगाडि कुरा गर्दैछु क्या, 90 सालभन्दा अगाडिको, चन्द्र शमशेरको पालाको भन्दा अगाडि के
छैन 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 छैन, छँदै नै छैन।
थिएन।
मलाई त नामै थाहा छैन।
एक
टाठाबाठाहरू काशी जान्थे पढ्न, बनारस जान्थे होइन, त्यो पनि पुरुष मात्रै हो
इन्डिया जानु होइन, डिसेन्ट्रलाइज थियो होला, गाउँ गाउँमा एउटा संस्थागत नगरिकन पढाउँथ्यो होला, छरछिमेक भेला गरेर, सर्टिफिकेटको चलन थिएन होला।
होइन नि। अब तपाईँको त्यो समाजमा कसरी स्क्रिप्चरहरू न पढ्न जान्ने, कसरी न तमसुक पढ्न जान्ने, कतिपयका तमसुक त्यस्तै गरी खाइदिएछन् कि, कतिपयका घर ऊ त्यसै गरी खाइदिएछन् कि, त्यो त हाम्रो रियालिटी हो नि त, स्याड रियालिटी हो क्या।
अक्षर नसिकेर
अब यसलाई हामीले भन्यो भने ए यो त विरोधी रहेछ भन्छ कि, ती कुराहरू हामीले बुझेर एक्नोलेज गरेर त्यसको
पहिला थियो, फेरि त्योभन्दा अगाडिको एउटा धेरै पुरानो कालखण्डमा त थियो,
त्यो त पुरा जस्तो पहिला हाम्रो प्रि हिस्टोरिक एरामा जुन बेला चाहिँ वैदिक कालखण्ड थियो, त्यति बेला जुन हाम्रा स्क्रिप्चरहरू लेखिएका छन् त्यहाँ सुन्दर पक्षहरू देखाइएका छन् क्या।
स्वर्णिम कालखण्ड हो नि त्यो त, स्वर्णिम कालखण्ड हो त्यो।
नारीलाई पनि पूजा गर्ने भनेपछि त तपाईँको नारीलाई पनि पूजा गर्ने समाज एउटा थियो क्या। त्यस पछाडि एउटा यस्तो समाज आयो, 7 वर्षमा नारीलाई बिहा गरिदिने, न कसैले पढ्ने, न कसैले पढाउने, न टोयलेट बनाउने, शौच गर्न नजान्ने मान्छेहरूले अनि समाज चाहिँ कसरी पुरै फेरि अहिले पनि मान्छे दिन्छन् क्या, पुरै दिएको छन् क्या फेरि, ए हाम्रो त यस्तो पूर्वीय सभ्यता यस्तो यो भन्छन् क्या।
तिनै फेरि पाखण्ड।
त्यो सभ्यता र त्यो बिचको सभ्यतामा त्यो अँध्यारो युग चाहिँ कहाँबाट छायो क्या? मेरो प्रश्न त्यति हो क्या। म मेरो रिसर्चको खास एक्चुअल ऊ पनि के भन्छ त्यही हो क्या। जस्तो हाम्रो त्यो सभ्यताबाट हामी यो बिचको कालखण्डमा चाहिँ यो अन्धकारको युगमा कसरी आयौँ भन्ने मेरो रिसर्चको त्यो टपिकै त्यही हो क्या।
मलाई मेरो विचारमा चाहिँ, मेरो ओपिनियनमा चाहिँ अब गलत हुन सक्छु, तर जब जन्मको आधारमा यो तपाईँको यो शास्त्रहरूलाई प्रयोग गर्ने जब त्यो चलन आयो त्यसपछि चाहिँ बिग्रेको जस्तो लाग्छ मलाई क्या। हजुरको जन्मको आधारमा भन्नाले नस्लीय सोच क्या
कसले ल्याइदियो नस्लीय सोच पनि
अनि त्यतिखेर राजनीति घुस्यो होला, राजनीति घुस्यो होला। तपाईँको यो महाराज होइन, राजा महाराजहरू यिनीहरूको चाहिँ त्यतिखेर हालिमुहाली भयो होला, त्यही भएर यिनीहरूले
कहाँ भने त्यो त अब त्यो त पुरानो एराको कुरा गर्दैछौँ कि हामी 100 वर्ष अगाडिको। अहिले पनि छोको पानी चल्दैन भने मान्छेले छोको पानी खाँदैनन् अहिले पनि कतिपय ठाउँमा, थाहा पायो भने त खाँदैनन् क्या, थाहा नपाइकन चाहिँ बरु खान्छन् होइन। बाबुको जात के हो भन्यो भने खाँदैनन् अहिले पनि।
थाहा छैन। अहिले पनि यो छ तपाईँले भनेको चिजहरू, त्यो ट्रेसेस भेटिन्छ अहिले पनि होइन। तपाईँको अस्ति त्यो नेपालीलाई ढुङ्गाले हानेर मारेको केस धेरै पनि भएको छैन नि।
कहाँ उहाँ मन्त्रीको गाडीले हानेर मार्यो भनेर अहिले कत्रो परिरहेछन्। सब पैसा उठाउनु उठाउनु फोन होइन, पैसा भन्दा इन्टरभ्यूभन्दा ठुलो पैसा हो नि, फेरि बिदाको दिन आएको।
होइन ठिक छ, होइन ठिक छ, होइन होइन यत्रो यत्रो ठुलो कुरा गरिरहेछौँ, त्यस हाँक्ने कुरा।
तर त्यो बिचको समय एउटा प्रयोगशालाको यो एक्सपेरिमेन्टल टाइम पनि हुनसक्छ एक हिसाबले।
ठिकै छ होइन, यो एउटा सोधको विषय हो। मैले के भन्छ यसमा कुनै खालको जस्टिफाई गर्न खोजा होइन कि हामी यस्तो नराम्रो थियौँ भन्न खोजा पनि होइन। त्योभन्दा अगाडि हाम्रो काल धेरै राम्रो थियो, बिचमा हामी किन त्यस्तो भयौँ, त्यति बेला चाहिँ हामीलाई के कुराले बाधा पुर्यायो, न हाम्रो एडमिनिस्ट्रेसन त्यस्तो भएर हो कि होइन, न हामी चाहिँ के भन्छ अन्तबाट केही विच्छेद भएर हो कि, बिचमा हाम्रो अन्धकारको युग चाहिँ थियो, त्यो कुरा चाहिँ एक्नोलेज गर्नुपर्छ भन्ने कुरा मात्रै हो।
मलाई चाहिँ लाग्छ एक्सपेरिमेन्टल पनि हुनसक्छ। हो, यो चाहिँ तपाईँको कस्तो लाग्छ भने मलाई चाहिँ एउटा गरिब, एकदमै पूर्ण रूपमा गरिब देशमा पनि तपाईँले एउटा कुनै एकदमै हरेक चिज बिग्रेको अवस्थामा देख्नुहुन्न र धनी देशमा पनि देख्नुहुन्न। जति पनि तपाईँको उतार चढाव समस्या देख्नुहुन्छ बिचको कालखण्डमा देख्नुहुन्छ क्या, किनकि त्यो प्रयोग हुने र एकदमै बढी सक्रिय हुने अवस्था हो क्या। त्यही भएर यो मेरो विचारमा चाहिँ अभ्यास र तपाईँको एक्सपेरिमेन्ट गर्ने टाइमलाइन हुनुपर्छ क्या त्यो बिचको समय।
त्यही त। अझ हामी त कस्तो युगको भने त्यो
एउटा आधुनिक समाजको र तपाईँको यता पूर्वीय समाजको चाहिँ अभ्यासरत भयो क्या त्यो बेलामा। अनि
16औं 17औं शताब्दीमा बनेका हाम्रा स्तम्भहरू हेर्ने हो भने विश्वहरू चाहिँ बारबेर पाली भाषा होइन, अस्ति भर्खरको हो, 16औं शताब्दीको, 16औं शताब्दीको 17औं शताब्दीका मोनुमेन्ट्सहरू त अहिले पनि छ नि त।
पाली भाषाका
पाँचतले मन्दिरदेखि लिएर बसन्तपुर दरबार स्क्वायरसम्म शाह वंशले बनाएको होइन है। फेरि
होइन
विश्वको सबभन्दा पुरानो लिपि यही लुम्बिनीमा चाहिँ नि तपाईँको भेटियो, त्यो
हेर्नुहोस् है, त्यो फेरि यहाँको त्यो के भन्छ
भेट्यो।
भेटियो भन्दा पनि छ
मन्दिरहरू
ए अँ
त्यो के ब्राह्मी लिपि। बुद्धिज्महरूले त अर्कै भन्दो रहेछ त्यसलाई, कसैले पाली भन्छ, कसैले के भन्छ।
उठाउन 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 उठाउन, म बन्द गरेँ होइन, उठाउन फेरि
होइन ठिक छ, ठिक होइन पर्दैन, म म्यासेज गर्छु, ठिक छ, गफ गर्दै गरौँ न।
होइन। जस्तो हाम्रा मोनुमेन्ट्सहरू अहिले हेर्दाखेरि पनि 16औं 17औं शताब्दीका चाहिँ अहिले पनि आश्चर्यजनक छन् क्या। त्यही पान्तले मन्दिरको हेर्नुहोस् न, तपाईँको त्यत्रो 90 सालको भूकम्पमा भत्क्यो भन्छन् होइन, अस्तिको 72 सालको भूकम्पमा पनि भत्केन।
इन्जिनियरिङ
त्यहाँ त कुनै 9 बाई 9 को पिल्लर पनि छैन, त्यहाँ 12 बाई 12 को पिल्लर त छैन नि होइन, त्यहाँ त्यस्तो ठुल्ठुलो कुनै ऊ त छैन।
छैन।
तर त्यो सबै काठै काठले बनाउँदा पनि यस्तो सिस्टमले बनाएको छ कि त्यसको इन्जिनियरिङहरू, त्यो कलाहरू होइन, हामी त्यस्तो सभ्यतामा थियौँ।
अनि उता के भन्छ त्यति बेलामा त्यो भाइकिङ्सहरूको हेर्नु न, उनीहरूको नोम्याडिक लाइफ हेर्नुहोस् होइन, त्यो अमेरिकामा हेर्नुहोस्, उनीहरू कस्तो बार्बेरियन युगमा थिए होइन।
त्यो क्रूरता, क्रुअलिटी धेरै क्याओटिक छ, ब्रुटल एन्ड क्याओटिक।
कतिपय ठाउँहरूमा मान्छेहरू एकदम बार्बेरियन युगमा थिए कि जब चाहिँ हामीका सभ्यताको चाहिँ पूर्ण विकास भइसकेको थियो 16औँ शताब्दी 17औँ शताब्दीमा पनि। त्यस पछाडि पनि हामी चाहिँ तपाईँको 20औँ शताब्दीको बिचमा पनि हामी चाहिँ फेरि अन्धकारको युगमा गयौँ क्या। त्योभन्दा अगाडिको कुरा त अगाडि नै भइगयो, तर त्यत्रो मोनुमेन्ट्सहरू बनाउँदाखेरि पनि त एउटा छुट्टै खालको आर्किटेक्चर,
हामीले तपाईँको चाहिँ नि सर्भाइभल, उनीहरूको त उनीहरूसँग सर्भाइभिङ एउटा त्यो थियो नि त, सबभन्दा ठुलो हतियार भनेको सर्भाइभ गर्न सक्थे जस्तो पनि ठाउँमा, युद्ध गर्न सक्थे, युद्धमा आविष्कारमा अगाडि थिए उनीहरू। आविष्कार भन्नाले कलात्मक आविष्कार होइन कि जीवन बचाउनको लागि गरिने आविष्कार,
अनि त्यो चाहिँ आविष्कार होइन त, त्यो तपाईँको पाँच तले मन्दिर बनाउनु चाहिँ आविष्कार होइन र? नौ तले दरबार हेर्नुहोस् न, कलात्मक आविष्कार होइन र?
कलात्मक आविष्कार भने थिए, कलात्मक आविष्कार हो, तर जीवन जिउनको लागि अथवा आफू बाँच्नको लागि गरिने आविष्कारमा त उनीहरू अगाडि थिए नि त। यो कुरा त हामीले मान्नै पर्छ, किनकि हामी त त्यो खतराबाट गुज्रेकै छैनौँ नि। बारीमा चाहिँ नि रुख छ, हरियो जङ्गल छ, खानेकुरा बोटमै आउँछ, उनीहरू त त्यो चिजमा अगाडि भए। अब यो समाजमा चाहिँ उनीहरूले हाम्रो चिज सिक्न थाले अनि हामीले उनीहरूको चिज सिक्न थाल्यौँ क्या। त्यो परिवर्तनले चाहिँ तपाईँले भनेको बिचको समय चाहिँ अन्धकार भएको जस्तो लाग्छ मलाई के।
होइन, तर यस्तो क्या, हाम्रो यो बिचको समयमा चाहिँ अलिक बढी स्वार्थीहरू चाहिँ हाबी भयो कि जस्तो लाग्छ क्या। अब अस्ति हिजो हामीले कुरा गऱ्यौँ गोपाल सरसँग, कुनै पनि राजनीतिक दलले हाम्रो मिचिएको सीमाबारे एउटा प्रेस नोट जारी गर्ने पनि हिम्मत गरेन कि कुनै पनि राजनीतिक दलले।
अनि केपी ओलीले चाहिँ नि तपाईँको चुच्चे नक्सा पेस गरिदियो भनेर त्यत्रो लोक त्यो पपुलारिटी पाएको होइन त पहिला रोस्टममा।
बुझे, तर अहिले भारतले चाहिँ नेपालको दाबीमा कुनै पनि तथ्यगत आधारहरू छैन भने पछाडि नेपालले त त्यसलाई सहेर बस्यो, नेपालले त त्यसमा फर्दर एक्सन केही पनि लिएन। अनि त्यति त ल ठिकै छ, सरकारले त बिस्तारै गर्दै गर्ला, तर पोलिटिकल पार्टिजहरूले त प्रेसर गर्नुपर्ने हो नि त। पोलिटिकल पार्टिजहरूले न त कुनै आन्दोलन गरे, न त कुनै प्रेस नोटै जारी गरे क्या। बल्ल बल्ल आज रास्वपाले चाहिँ चौतर्फी दबाब भए पछाडि रास्वपाले एउटा चाहिँ प्रेस नोट जारी गर्दैछ कि।
होइन होइन होइन, सुन्नु न यहाँ, सुन्नु न, रोस्टममा स्टिकर लाउन सक्नेले, रोस्टममा चित्र देखाइदिन सक्नेले तपाईँको चाहिँ नि एउटा चाहिँ नि त्यो लेखेर हाल्न सक्दैन पत्रिकामा त्यो।
कसले देखाएको चित्र?
अनि चुचो नक्सा भएको हालिदिएर चाहिँ नि झन् लोकप्रियता कमाएर त्यो एकजना पर्साईले चाहिँ नि खुब वाइ वाइ गरेर खुट्टै ढोग्न गएको होइन त हाम्रो त्यो के पर्छ अरे झापाको दुर्गा होइन अर्को राउन्ड त्यो आँखा अलिकति त्यो हुनुहुन्छ नि,
अनि खोइ त, अनि एमाले जारी गरे त
ए अँ,
के पर्छ?
अहिले त के विशेष के भएको भन्नुपर्छ क्यार, गीत गाउने होइन रमेश होला क्यार,
गीत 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 गाउने, गीत गाउने।
ए रमेश प्रसाई,
रमेश प्रसाई यस्तै यस्तै त्यो युट्युबरहरूले कसकसले एकदमै चर्चा गरेर बालाई त
रमेश प्रसाई। अनि के हो त? अनि तपाईँको बाको पार्टीले एउटा विज्ञप्ति पनि जारी गरेन क्या सर? खै विज्ञप्ति पनि जारी गरेन।
बाले त्यो लेख्नपट्टि लागेनन् क्या बा, सिधै होइन। अब अस्ति पनि मैले भने।
होइन, यस्तो क्या, सिधै यस्तो क्या, नेपालका कुनै पनि नेतासँग मोदी र सीसँग डाइरेक्ट सिमानाको विषयमा कुरा गर्ने हैसियतै छैन भनेर भन्थ्यो मलाई त हिजो एकजनाले।
कसले?
यिनीहरूले त तपाईँलाई एउटा कुरा भन्छु, इन्डियाका ती नेताहरूलाई सोधेर तपाईँको विषयमा म अलिकति कुरा गरेर लोकप्रियता कमाउँछु भनेर हात जोडेर त्यो स्टिकर टाँस्ने अनि के केमा के के गरेको थियो अरे त केपी ओलीले त्यो चुचो नक्साको वाला सस्तो सोधेर
त्यही त, मालिक म यति लेखौँ भनेर सोध्नुपर्ने हो। ए मालिक म यति लेखौँ भनेर सोध्नुपर्ने हो।
नरिसाउनु है, यतिसम्म गर्छु भन्ने होला।
ए त्यही त, हामीले बा नरिसाउनु है, हामी यतिसम्म भन्छौँ
बाध्य छु म, के गर्ने, थुमथुमाउनै पर्यो भन्ने भन्यो होला क्या।
होइन। तर पोलिटिकल पार्टिजहरू यदि देशको लागि भए एउटा प्रेस नोट त जारी गर्नुपर्ने होइन र?
उहाँलाई सोधौँ न त्यो उहाँको
एटलिस्ट चौतर्फी दबाब भइसकेपछि जुन कुरा हामीले उठायौँ नि त्यो कुरा चाहिँ चौतर्फी अरूले पनि बोलेछ नि। हिजो कता त्यो सिधा कुरा भन्नेमा पनि वीरेन्द्र जैलीले उठाएका रहेछन् होइन।
ए ए ए अँ
आज बल्ल चाहिँ अलिकति प्रेसर भए पछाडि बिचरा रास्वपाले एउटा चिरकटो जारी गर्यो क्या, बाध्य भएर।
होइन, अब राजसभालाई पनि होइन, राजसभाका
तर देशप्रतिको माया कुनै पनि पोलिटिकल पार्टीमा छैन भन्ने कुरामा चाहिँ म ढुक्क भएँ क्या,
होइन, उहाँले त फेरि बासँग छ भनिहाल्नुहुन्छ नि।
कुनै होइन, अघि मैले भने नि, राजसभाका कुनै पनि नेता, कार्यकर्ता, सांसद कसैलाई चुते नक्सा, लिपिले कालापानी केही मतलब छैन।
कसैसँग छैन। तर जारी त गरिदियो नि त भने क्या, त्यो देखा
व्रत लिँदा त मेरो अध्यक्षको चोरी आओस् भन्छन् भने होइन त।
हेर्नु, अहिले यो विषय केपी ओलीले गरे, बाले गरेको भए उहाँले चाहिँ बाले गर्नु भनेर उहाँले विषय उठान
हो।
होइन, यस्तो के उहाँहरूलाई त जसरी पनि रविलाई डिफेमै गर्नु छ
गर्नुहुन्थ्यो हो कि
अनि
होइन। अब ऊ अघि पनि जनआस्था लेख्दै थियो कि, अघि पनि जनआस्थाले लेख्दै थियो होइन, के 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 रविले प्रमाण मेटाउन खोजे भनेर। जसरी होस् रविलाई डिफेम गर्नको लागि तिनवटा पोलिटिकल पार्टिज लागेका छन्, उनीहरूलाई रविलाई डिफेम नगरिकन रास्वपालाई नसिद्धाइकन त 84मा फेरि के भन्छ जमानत जफत होला भन्ने डर छ। तर जति रास्वपाले गरिदियो, ढिला गर्यो होइन, उनीहरूले बाध्यताले परे, करले गरे होइन, जनताले प्रेसर दिए, नयाँ भन्ने पार्टीले पनि गरेन भनेर प्रेसर दिए, त्यसको बावजुद एउटा विज्ञप्ति जारी गर्यो नि।
तर अरू मेजर पोलिटिकल पार्टिजहरूले चाहिँ किन गरेन कि? मेरो प्रश्न यहाँनिर कस्तो बिस्तार।
अब बिस्तारै गर्ला नि त, बल्ल त नयाँ जान्ने पार्टीले त भर्खर गर्दैछ, नजान्नेले त यहाँ यही लेखाएको छन् है।
हेर्नु त उहाँ यता पनि ठिक हो उता पनि ठिक हो उहाँको चाहिँ नि।
हिजोको हाम्रो कुरामा चाहिँ कमेन्ट गरेर के लेखाएको छ भने जान्ने रास्वपाले त गरेन, अरूको के उ गर्नु र होइन भनेर भन्दै थिएँ कि होइन। जान्ने पार्टीले भर्खर गर्दैछ, अब नजान्नेले भर्खर बिस्तारै गर्छन् होला होइन, हेर्दै जाउँ न, पर्ख्यौँ होइन, पर्ख्यौँ। त्यो
तर कति डर लाग्दो रहेछ है भारत भनेपछि। किन डराउँछन् सर भारतसँग? मनिषजी के लाग्छ तपाईँलाई?
किनकि अब उनीहरूसँग पोल हुनसक्छ कुनै कुनै कुराहरूको पोल, गोप्य कुराहरू क्या होइन, गोप्य कुराहरू चाहिँ नि हुनसक्छ।
पोल
अनि कता कता रमा के के भएको भन्ने पनि हल्ला सुनिन्छ धेरै कुरा, रसमा कता यो त रको एजेन्ट हो भनिदिने के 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 हुन्छ नि,
रमा त्यो एजेन्ट हो भन्ने, विदेशीको दलाल हो भन्ने कुरा चाहिँ म पत्याउँदिनँ होइन।
दलाल हो भन्ने के के के।
तर विदेशी चाहिँ यति धेरै डराउँछन् किन भन्ने कुरा चाहिँ अलिक लाग्छ है।
सुलेमान बनाइदिन्छ, त्यही भएर
सुलेमान हाम्रो चाहिँ नि अब त्यो भुटानको राजा जस्तो एकजना कोही होला, उसलाई चाहिँ नि अलिकति रिमोट कन्ट्रोल जस्तो गरेको होला, लोभ होला, जे पनि हुनसक्छ नि डराउनुको कारण।
यस्तै छ, गाह्रो छ होइन। अब यो राजनीति, यो हाम्रो धार्मिक कुरा आज तीजको दिन राजनीतिक खेर नखाउँ हामी होइन, राजनीतिक कुरा नगरौँ, त्यही त होइन राजनीतिक खेर कुरा नगरौँ भनेकै, राजनीति भने त खिर हो नि त, त्यो छ, नखाउँ के कुरा नगरौँ, त्यो छोड भयो आजलाई भयो।
नारायण, अनि इम्बोस नम्बर प्लेट कहिले हाल्ने त? आज व्रत बस्नु पर्दैन तपाईँ, फेरि खिर खाने खाने बाहेक त केही दिमागमै छैन कि। त नखाम भन्नुहुन्छ नि। त्यही त। अनि इम्बोस नम्बर प्लेट हाल्नु परेन?
अब खोइ कसैले नहाल, अनि त्यो के महासङ्घ सासङ्घले त नहाल्नु भनेर उर्दी जारी गर्यो अरे यातायातको
त्यही त, महासङ्घले त फेरि पाउने, फेरि उनीहरूले त एकैचोटि देशै ठप्प पार्छन् होइन।
पार्छन्
जनताले चाहिँ कहिल्यै भन्नु नपाउने है। अरे शिव, म
महासङ्घले हाल्ने भनेको
एउटा एज अ जनता चाहिँ म हाल्दिनँ भन्नु नपाउने कि फेरि महासङ्घले भन्यो त, यातायात महासङ्घले इम्बोस नम्बर प्लेट कसैले पनि जडान नगर्नु भन्यो।
भन्यो, नगर्नु भन्यो।
यही हो र राम्रो हो नि,
अनि बिचरा फेरि राज्यलाई पनि समस्या रहेछ नि त, के भने यो इम्पोस्ट नम्बर कति 90 लाख कति रहेछन् गाडीहरू, त्यसको चाहिँ 30,000ले 3,000ले गऱ्यो भने कति 17-18 अरब आउने रहेछ। त्यो अरबले गर्दाखेरि होइन, अनि पैसै रहन्छ नि त राज्यको ढिकुटीमा। आज मात्रै मैले अघि हेर्दै थिएँ होइन,
पैसा त विदेशले दिइहाल्छ नि, ऋण दिइहाल्छ कि
यहाँ हेर्नुहोस् न तपाईँको ऋण कति भएछ थाहा छ अहिलेसम्म?
फाइदा आइहाल्छ।
जाइकाले दिँदैछ।
हाम्रो ऋण कति भएछ थाहा छ? 26 खर्ब 83 अर्ब,
27 खर्ब भनौँ न।
27 खर्ब। त्यसमा चाहिँ तपाईँको 12 खर्ब त आन्तरिक, 12 खर्ब 81 अर्ब चाहिँ आन्तरिक, 14 खर्ब 2 अर्ब चाहिँ तपाईँको बाह्य रहेछ के।
एकजनाको टाउकोमा कति पऱ्यो
अनि सरकारले पहिलो महिनामै लियो 44.5 अर्ब बढी सार्वजनिक ऋण, सार्वजनिक ऋण उठाइरहेछ होइन, जसरी लिने हो कि यसरी लिने हो। अनि यही पैसाले चाहिँ के गर्ने हो, तलब भत्ता खुवाउने हो, पाल्ने हो, गाडी चढ्ने हो, तेल भर्ने हो,
करप्सन गर्ने हो
यिनीहरूले त यो त पुरै रण मैदानै बनाउने भयो नि।
त्यही भएर
होइन। यो त वारपार त हुन्छ होला नि एक दिन, जाग्लान् नि मरेका नेपालीहरू
अब जुनै आए पनि नि, जुनै आए,
होइन, जाग्लान् नि एक दिन त जाग्छन् नि फेरि है नेपालीहरू, भन्नु हुँदैन तर के भन्छ एकपटक चाहिँ जाग्छन् क्या नेपालीहरू। 46 सालमा पनि जागेकै हुन्, 62 63मा पनि जागेकै हुन् होइन।
तर जति नै जागे पनि जबसम्म तपाईँको इन्कम हुँदैन नि तबसम्म केही हुँदैन।
के हुँदैन?
इन्कम हुनु पर्यो, कल कारखाना हुनु पर्यो, आर्थिक रूपमा समृद्धि नहुन्जेलसम्म।
अनि त्यो गर्ने कसले त? सरकारले होइन।
नजागिकन कसरी सुरुवात हुन्छ?
त्यो गर्ने कसले?
अनि त्यो
सरकारले होइन। यिनीहरूलाई त यत्रो चलाउनु दिएको होइन त।
सरकारसँग त्यो पोलिसी नै छैन, के गर्ने, उद्योग धन्दाको कुरा नै छैन।
सरकारले सरकारी जग्गै बेच्नु छ, जसरी हो सरकारी जग्गा बेच्ने बाहेक उसको केही छैन।
अब नयाँ मान्छे
यिनीहरूलाई त कोठामा गएर थुतेर त्यो बङ्गलादेशमा जस्तो बाहिर निकालेर चाहिँ नि त्यो गरेको यो दिन एकदम नजिकै आउँछ क्या, यो तरिकाले यदि जाने हो भने त एक एक भ्रष्ट नेतालाई सिधा कुरा हो।
देख्नुभयो, हेर्नु है युवाले यस्तो भन्दैछन् है, हेर्नु है, बालाई सम्झाउनु।
होइन, ठिक छ होइन, बाले भनिसके त, बा एकदमै लोयल मान्छे हुन्, प्रजातान्त्रिक मान्छे हुन्, उनलाई पनि के भनिसके, अस्तिको एउटा उसमा बनाएर रहेछ भाषणमा, विद्यादेवी भण्डारी हाम्रो पार्टीमा आएर अध्यक्ष पनि हुन सक्छन्, प्रधानमन्त्री पनि हुन सक्ने हो, रोकटोक केही पनि छैन होइन, उहाँको अधिकारको कुरा हो, इच्छाको कुरा हो भनेर त भनेकै रहेछ त होइन। कहिलेको है यो, फेरि पहिलेकै होला होइन। भनेपछि उहाँले कुनै रोकटोक गरेको छैन क्या, मात्र केपी बालाई को ठाउँ लिनु भएन क्या अरूले, त्योदेखि बाहेक उहाँले जे पनि गर्न दिनुहुन्छ। अब मै अध्यक्ष म नै हुँ भनिसकेपछि त उहाँलाई आफूले खाइरहेको भात बसिरहेको कुर्सी छोडेर तल चाहिँ तपाईँको उसमा सुत्न कोही चाहन्छ? खाटमा सुतिरहेको मान्छे अरूलाई छोडेर तल आउँदा तल चाहिँ तपाईँको यो उसमा सुक्लो ओछ्याएर कोही पनि सुत्न चाहँदैन के,
सुन न, तपाईँलाई साकेला भनेर थाहा छ?
थाहा छ, नृत्य हो त्यो,
के भन्नु त साकेला भने?
साकेला भनेको के अरे
नाच माच ढोलक बजाएर नाच्ने
मादलको
गीत एउटा गाउन आउँछ त?
आउँदैन।
कहिले नाच्छ थाहा छ साकेला?
साकेला त्यो उँभौली उँधौलीमा।
कसको पूजा गर्छन्?
त्यसमा त उसको पृथ्वीको भूमिको।
तपाईँ जानुभएको छ साकेला नाच्न?
गएको छु।
केटी फकाएर ल्याउने पनि त्यही बेला हो।
हो र? साकेलामा
होइन, केटी त जहाँ जुनसुकै पर्वमा नि फकाउन मिल्छ, तीजमा फकाउन पनि मिल्छ।
मिल्छ? तीजमा नि मिल्छ?
ए केटाहरू पुरै लाइन लागेर चाहिँ व्रत, मैले पनि व्रत लिएको छु नि भनेर पशुपति घुम्न आएको छन् धेरैजना अहिले।
हो र?
फोन गर्दै थिएँ मलाई
त्यहाँ भनेपछि हेर्न गएका होला नि त होइन?
गएका होला।
साकेलाको विषय चाहिँ कस्तो भन्नु?
चाहिँ मैले भन्न खोजेको जस्तो उधौली उभौली पनि राष्ट्रिय पर्वकै रूपमा मनाइन्छ कि, थाहा छ है?
त्यो एकदमै।
तर हाम्रो क्षेत्री बाहुनहरू चाहिँ फेरि त्यसमा जाँदैनन्, समावेश हुँदैन। अलिअलि आजकल चाहिँ त्यो के भन्छ पोर्क खान पाइन्छ भनेर पनि गइन्छ। अस्ति पालि हामी गयौँ होइन, पोर्कको मासु खान पाइन्छ।
तर मैले त खाइनँ है।
तपाईँ म गयौँ जान त, त्यही मासु खान पाइन्छ भनेर गएको त नत्र हो किन भन्नु न, वास्तवमा ठेट कुरा चाहिँ त्यही हो क्या।
झन् त गएँ।
ल हिँड बाबु हो, म तिमीहरूलाई के भन्छ आज साकेला पनि देखाउँछु होइन, अनि त्यहाँ हामी के पोर्क खाने भनेर तपाईँ म अनि हाम्रो फुच्ची गएको होइन त सुँगुर खान।
सुँगुर।
तर तीज चाहिँ सबैले मनाउन थाल्यो अहिले।
ती चाहिँ रमाइलो छ, त्यो त्यति रमाइलो छैन होला।
त्यो किन रमाइलो? त्यो झन् रमाइलो छ नि, त्यो झन् रमाइलो छ नि।
यता नाच्न पाइयो, गाउन पाइयो, सुन लगाउन पाइयो, सातो राली लगाउन पाइयो।
त्यहाँ त झन् तपाईँको अनेक थरीको के भन्छ सुन हुन्छ, बाजागाजा हुन्छ, नाच्ने छुट्टै हुन्छ फेरि होइन, त्यो हुन्छ।
बाजागाजा हुन्छ, अनेक के हुन्छ, भेटघाट हुन्छ,
त त्यसलाई पनि राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ भन्न खोजेँ मैले होइन।
ठिक छ एकदमै।
पर्छ नि, त्यो आवश्यक छ।
ल त्यो तपाईँको यता मुद्दा आइसक्यो होइन।
ल ठिक छ, अब ठिक छ। अब यो भुक्का चाडको, भुक्का तिजको फेरि पनि शुभकामना।
भुक्का चाहिँ कसरी?
केही नभए भुक्का भएर नि हामी, नत्र त हामी यहाँ बस्या हुन्थ्यौँ र अहिले
होइन, भोक्का चाहिँ किनभने उहाँको लागि व्रत बसिने कोही भएन भनेर उहाँले
कोही पनि भएन
ए ल चाँडै तपाईँलाई चाहिँ नि
भोक्का भन्नुभयो। तपाईँको लागि कसैले व्रत बसिरहेको छ कि सर?
बस्यो।
होला, हुनसक्छ, अब थाहा छैन, थाहै हुँदैन, व्रत बसेकै थाहा हुँदैन,
थाहा नै हुँदैन कतिले बस्छन् होइन, कति
ए थाहा दिएर चाहिँ बसेको छैनन्।
थाहा दिएर चाहिँ बसेका छैन,
बस्छु है चाहिँ भनेको छैनन्।
कति कति वर्ष पुग्नुभयो हजुर?
छैनन् सोचेँ पुगेँ नि म 31, धेरै त छैन, बेला भएकै
31 पुगिसक्नुभयो। आमै,
अब तपाईँले पनि,
छैन बिहे गर्ने।
हाम्रो सर 51 पुग्नुभयो त अहिलेसम्म बिहा गरेको छैन।
अब तपाईँको लागि पनि कसैले व्रत बस्दिँदैनन्, ढुक्क हुनुहोस्।
उहाँको लागि बस्दिउन् कामना गर्छु, एकदम चाँडै उहाँको बिहे होस्
हो
उहाँ कति 51 पुग्नु भएन?
अनि पुगे जस्तो लाग्छ यसो हेर्दा।
लाग्छ।
अनि उहाँको चाहिँ चाँडै बिहे चाहिँ नि भएको देख्न पाइयोस्, दाम्पत्य जीवन एकदमै बाँधिएर हिँडेको देख्न पाइयोस्।
हो एकदमै होस्।
उहाँले श्रीमतीको लागि आज व्रत बस्यो भए उहाँले श्रीमती पाउन सक्नुहुन्थ्यो क्या।
उहाँले व्रत बस्ने भए त म खोजेर ल्याइदिन्थेँ ल, ग्यारेन्टी दिएँ।
मैले व्रत बस्ने हो भने
हो बसिदिनुहुन्छ भने म ल्याइदिन्छु खोजेर।
खोजेरै
तपाईँ अब यति डिभोटी हुनु भइदिनुहुन्छ श्रीमतीको लागि भने त अब त्यो त मेरो त्यो भइहाल्छ नि, गरिदिनु पर्ने अवस्था।
ल है सर, बम्पर अफर छ।
होइन, ठिक छ, ठिक छ। ल
पानी पनि नखाइकन व्रत बस्नुहोस् होइन, अनि चाहिँ नि तपाईँले पाउनुभयो ल।
ल ल, अब होइन नाच हेर्न जाउँ।
ल ल अब नाच हेर्न जाऊँ न त।
अनि कमेन्ट पनि गरेको थिएँ साथीहरूले, यो सेतो चस्मा लाएर इन्टरभ्यू हेर्ने धेरै मेरो रहर छ भनेको छ, तपाईँलाई सुनाइदिनु भनेको छ मलाई
ए सेतो चस्मा छ छ छ छ।
होइन। यो चस्मा पनि तपाईँकै कालो चस्मा हो होइन, एउटा रहर त्यो रहेछ।
ल
अनि अर्को चाहिँ कमेन्ट गर्नुभएको छ एकजनाको महिलाले नै हो होइन, उहाँको चाहिँ कतिखेर इन्टरभ्यू आउँछ भनेर खोज्दा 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 गरेर बस्छु, लत लागिसक्यो भनेर नि एकजनाले चाहिँ कमेन्ट गर्नुभएको छ होइन।
आज बिहान कमेन्ट गर्नुभएको थियो उहाँले।
म महिलाहरूलाई एकदमै धेरै सम्मान गर्ने मान्छे हो होइन।
ल ल ल, यो चाहिँ फेरि हाँस्नु हुँदैन होइन, सबैलाई सम्मानै छ।
ल हस्, धेरै धेरै धन्यवाद।
ल ह्याप्पी तीज सबै दर्शकहरूलाई, तपाईँहरूलाई पनि।